बिचौलियाहरूबाट पोलिएकी आरजु, उनलाई चुनौती थपिएको थियो बेचन झा पक्राउ परेपछि। एकातिर शेरबहादुर देउवा सङ्कटमा छन्, अर्कोतिर केपी ओली सङ्कटमा छन्।
बेचैन झा पक्राउ प्रकरण पक्राउ गरिसकेपछि काङ्ग्रेस बेचैन भएको थियो भनेर एउटा व्यापारी, एउटा बिचौलिया कोहीलाई राज्यले सरकारले पक्राउ गर्दाखेरि चाहिँ यत्र गठबन्धन नै परिवर्तन हुन्छन्। काङ्ग्रेसलाई के को डर छ र?
होइन, यो
बेचन झासँग तथ्यगत आरजु राणाको अथवा कसैको पनि त्यस्तो संलग्नता त देखिएको छैन।
किन नदेखिनु? बाफ रे बाफ, यस्तो यत्रो बेचन झा सबभन्दा पहिले सुजाता कोइरालासँग नजिक, त्योभन्दा पहिले गिरिजा प्रसाद कोइरालासँग नजिक, गिरिजा मार्फत सुजातासँग हो, सुजाता मार्फत आरजु देउवाका भाइ भूषण राणासँग हो, भूषण राणाले आरजुसँग निकट गराइन्, आरजुले अब को कोसँग गराइन् भन्ने कुरा तपाईँ हामीले देखेको कुरा हो।
बेचन झा र आरजु राणाको सम्बन्ध देखिएको छ। भ्रष्टाचारकै मुद्दाको विषयमा लिएर काङ्ग्रेस र एमाले आज मिलेका हुन्।
अब यो त आजदेखिको हो र नेकपा एमाले र नेपाली काङ्ग्रेस त तपाईँको महाकाली सन्धिबाट ल्याउनुहोस् न। प्रचण्ड नेतृत्वको सरकारले बीआरआईलाई अगाडि बढाउने तयारी गरिराखेको थियो।
हो हो,
एमसिसी सम्झौतामा घिसारिनु प्रचण्डको बाध्यता थियो भन्ने कुरा त्यो 12 बुँदे व्याख्यात्मक घोषणाले पनि प्रष्ट गर्छ। त बीआरआईलाई पनि अगाडि लगाउँ, अमेरिका र चीन बिचमा समदूरी बनाएर अगाडि जाउँ भन्ने प्रचण्डको योजना अन्तर्गत बीआरआई अगाडि बढाउने तयारी थियो।
कायम गरौँ।
त्यसमा नेपाली काङ्ग्रेसका नेता प्रकाश शरण महत जो पूर्व अर्थमन्त्री हुन्, उनले बोलेको त तपाईँले सुन्नुभयो होला नि।
हो,
अब आश्चर्य नमाने हुन्छ हामीले कि अब नेकपा एमाले केपी ओली र माधव कुमार नेपाल मिलिहाले भने पनि हामीले आश्चर्य नमाने हुन्छ। यहाँनिर त्यो सम्भावना अब विकसित भएको छ, किनभने अब नेपाली काङ्ग्रेससँगको सत्ता सहकार्य चलिरहेको छ।
त्यो सम्भावना पनि छ।
यो सत्ता सहकार्य भनेको भारतको नितान्त स्वार्थमा, अमेरिकाको स्वार्थमा, यो दुवै देशको स्वार्थमा आइरहेको छ। यो
के कारणले यस्तो परिवर्तन भयो?
स्वार्थ मिल्यो,
केमा स्वार्थ मिल्यो?
सङ्कट आइपुगेको थियो। नेपाली काङ्ग्रेसमाथि पनि सङ्कट थोपरिएको थियो, एमालेमाथि पनि सङ्कट थोपरिएको थियो। सत्ता गठबन्धनमा रहँदा रहँदै पनि नेकपा एमालेका अध्यक्ष केपी ओली चरम घेराबन्दीमा पर्न जाने सम्भावना बलियो भएर गइरहेको थियो।
कस्तो घेराबन्दी?
ललिता निवास जग्गा प्रकरणमा उहाँको टार्गेट अरूमाथि थियो,
माधव कुमार नेपाल र बाबुराम भट्टराईमाथि थियो।
बाबुराममाथि थियो। अब अरूबाट त्यही किसिमको घेराबन्दी गिरिबन्धु टी स्टेट प्रकरणमा केपी ओली तानिने सम्भावना भयो। संसदको रोस्ट्रमबाटै राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट मन्त्री भएका, खेलकुद मन्त्री भएका के विराज भक्तले उद्घोष गरेकै थिए।
विराज भक्त श्रेष्ठ
गृहमन्त्री रबि लामिछानेले पनि लगभग खुलासा गरेका थिए, गिरिबन्धु टी स्टेट प्रकरण पनि खुल्छ
25वटा काण्डको छानबिन गर्ने हिसाबले आयोग बनाउँदैछौँ, बजेटमा व्यवस्था गरिसक्यौँ भनेर उहाँले भन्नुभएको थियो।
भन्ने कुरा रबि लामिछानेले उद्घोष गरेकै थिए। त्यो 25वटा मध्येमा अलि सङ्ख्यात्मक रूपमा धेरै त केपी ओली जोडिएकै फाइलहरू छन्। अब तत्कालको निम्ति नेपाली काङ्ग्रेसको निम्ति ठुलो चुनौतीको विषय बनेको भनेको त तपाईँको नक्कली भुटानी शरणार्थी प्रकरण मुख्य रूपमा देखिएकै छ, जसमा बिचौलियाहरूबाट पोलिएकी आरजु देउवा, उनलाई चुनौती थपिएको थियो बेचन झा पक्राउ परेपछि। अब यी गतिविधिहरूले सङ्केत गरिरहेको थियो कि एकातिर शेरबहादुर देउवा सङ्कटमा छन्, अर्कोतिर केपी ओली सङ्कटमा छन्। त्यसकारण यो विकल्पको सङ्केत भइरहेको थियो, फेरबदल हुन्छ, अब केही न केही खेल हुन्छ भन्ने सङ्केत त भइरहेकै थियो।
भ्रष्टाचारकै मुद्दाको विषयमा लिएर काङ्ग्रेस र एमाले आज मिलेका हुन्।
अब यो त आजदेखिको हो र नेकपा एमाले र नेपाली काङ्ग्रेस त तपाईँको महाकाली सन्धिबाट ल्याउनुहोस् न। महाकाली सन्धि तपाईँको महाकाली सन्धिसँग लगभग लगभग जोडिएको टनकपुर सम्झौता हो। टनकपुर सम्झौता गिरिजा प्रसाद कोइरालाले भारतसँग गरेर आए भारत भ्रमणको दौरानमा। यो सम्झौताबाट यसलाई टुङ्ग्याउन मिल्दैन, यो सन्धि हो, यो 2/3 बहुमत चाहिन्छ भनेर मदन भण्डारीले 8 घन्टासम्म संसदको रोस्ट्रम अवरोध गरे। सम्झना गर्नुहोस् न, इतिहासलाई कोट्याएर हेर्न पर्ने हुन्छ यहाँनिर।
त्यसो भए अहिले बेचन झा प्रकरण र गिरिबन्धु प्रकरणले केपी ओली र शेरबहादुर देउवालाई एक ठाउँमा ल्यायो।
म आउँदैछु होइन, त्यहीँबाट जोडिएको यिनीहरूको मिसन हो, मिसन इन्डियाको स्वार्थ।
अहिले पनि
इन्डियाको स्वार्थमा यी दुवै घिसारिन्छन्। तपाईँले अर्को सङ्केतको रूपमा के बुझ्नुहोस् भनेपछि प्रचण्ड नेतृत्वको सरकारले बीआरआईलाई अगाडि बढाउने तयारी गरिराखेको थियो।
हो,
एमसीसी सम्झौतामा घिसारिनु प्रचण्डको बाध्यता थियो भन्ने कुरा त्यो 12 बुँदे व्याख्यात्मक घोषणाले पनि प्रश्न गर्छ। त बीआरआईलाई पनि अगाडि लगाउँ, अमेरिका र चीन बीचमा समदूरी बनाएर अगाडि जाउँ भन्ने प्रचण्डको योजना अन्तर्गत बीआरआई अगाडि बढाउने तयारी थियो।
कायम गरौँ
त्यसमा नेपाली काङ्ग्रेसका नेता प्रकाश शरण महत जो पूर्व अर्थमन्त्री हुन्, उनले बोलेको त तपाईँले सुन्नुभयो होला नि, कुनै हालतमा बीआरआईमा दस्तखत गरेर अगाडि बढ्न हुँदैन, यसले देशलाई समस्यामा पुर्याउँछ।
हो। संसदमै धेरै सांसदहरूले कुरा उठाए नि।
विभिन्न प्रकरण छन् अहिलेको सत्ता समीकरणको सवालमा।
त्यसो भए दुईवटा मुख्यतः दुईवटा भ्रष्टाचारका मुद्दा र यो ब्याकग्राउन्डमा अथवा यो राजनीतिको बीआरआईकै प्रकरणले यो हो,
राष्ट्रघाती मुद्दा भनिदिनु न कुरै सिद्धियो। बीआरआई पनि हो, बीआरआई पनि जोडिएको छ यसमा।
त्यही कारणले सत्ता
स्वार्थ मिल्यो, स्वार्थ मिलेको छ तपाईँको। त्यो बेलै मैले जुन बेला तपाईँको डबल नेकपाको सरकार थियो त्यो बेला केपी ओलीको र शेरबहादुर देउवाको उद्देश्य अमेरिकीहरूको स्वार्थमा जोडिएको थियो। त्यतातिर प्रचण्ड माधवहरूले ख्याल गरेनन्, उहाँहरूको ध्यान पुगेन त्यतातिर। एमसीसी सम्झौता नितान्त केपी ओलीको र शेरबहादुर देउवाको स्वार्थमा जोडिएको सम्झौता थियो त्यो। भलै उहाँहरू दुईटा छुट्टा छुट्टै पार्टी हुनुहुन्थ्यो, एकले अर्कालाई सत्तामा उछिना पटकको जो प्रतिस्पर्धा थियो, केपी ओलीलाई सत्ताबाट बाहिर निकालेर आफू सत्तामा पुग्नको निम्ति प्रचण्ड र माधवलाई पनि आफ्नो बैशाखी बनाउन सफल हुनुभयो शेरबहादुर देउवा। अब तर मुख्य पाटो के हो भनेपछि माधव नेपाल र प्रचण्डले आफ्नो जहाँ अडान लिनुपर्ने हो त्यहाँ अडान लिन सक्नु भएन। त्यसको परिणाम उहाँहरूले जे जे भोग्नुभयो भोग्दै हुनुहुन्छ, अझ भोग्नुपर्छ।
आज हो।
आश्चर्य नमान्नु होला, प्रचण्डलाई घेराबन्दीमा पारेर यिनीहरूले जो टिआरसी टिआरसी भनेर प्रचण्डहरू चिच्याइरहेका छन्, यो टिआरसी प्रकरण अब अस्तव्यस्त भएर जान्छ।
अब टिआरसी कहिल्यै पारित हुँदैन, कहिल्यै समाधान हुँदैन।
मुस्किल छ, मुस्किल देख्छु म। टिआरसी पास गर्नलाई अब प्रचण्ड समाप्त हुनुबाहेक अर्को विकल्प छैन।
तपाईँले अघि भन्नुभयो बेचैन झा पक्राउ प्रकरण पक्राउ गरिसकेपछि काङ्ग्रेस बेचैन भएको थियो भनेर मन्त्रीले पनि भन्नुभएको छ, यो अर्थमन्त्री के अरे वर्षमान पुनले पनि भन्नुभयो। एउटा व्यापारी एउटा बिचौलिया कोहीलाई राज्यले सरकारले पक्राउ गर्दाखेरि चाहिँ यत्र गठबन्धन नै परिवर्तन हुन्छन्, काङ्ग्रेसलाई के को डर छ र?
होइन, यो
बेचैन झासँग तथ्यगत आरजु राणाको अथवा कसैको पनि त्यस्तो संलग्नता त देखिएको छैन।
किन नदेखिनु? बाफ रे बाफ, यस्तो यत्रो बेचन झा सबभन्दा पहिले सुजाता कोइरालासँग नजिक, त्योभन्दा पहिले गिरिजा प्रसाद कोइरालासँग नजिक, गिरिजा मार्फत सुजातासँग हो, सुजाता मार्फत आरजु देउवाका भाइ भूषण राणासँग हो, भूषण राणाले आरजुसँग निकट गराइन्, आरजुले अब को कोसँग गराइन् भन्ने कुरा तपाईँ हामीले देखेको कुरा हो।
बेचैन झा र आरजु राणाको सम्बन्ध देखिएको छ।
उनको सम्बन्ध केपी ओलीसँग पनि निकट हो। उनको बयानबाट केपी ओलीले आफ्नो स्वकीय सचिव मार्फत बुझिलिएको 1 करोडको चर्चा त आएकै हो नि नक्कली भुटानी शरणार्थी प्रकरणमा। केपी ओलीको स्वकीय सचिवले 1 करोड रुपियाँ बुझिलिएको भन्ने कुरा बिचौलियाहरूले गरेको बयानमै खुल्या छ। आरजु देउवाले बुझेको कुरा खुलेकै छ, मन्जु खाँडले बुझेको कुरा खुलेकै छ, रामबहादुर थापा बादलको गाडीमा पैसा राखिएको कुरा खुलेकै छ, अख्तियारका प्रमुख आयुक्त प्रेम राईको गाडीमा पैसा राखेको कुरा खुलेकै छ।
प्रेम राई
तर यी सबै पात्रहरू अभियुक्तको रूपमा किन लेखिएनन् प्रतिवेदनमा? किनभने त्यो नेपाली काङ्ग्रेस सत्तामा रहेको बेला, प्रचण्ड र नेपाली काङ्ग्रेसको संयुक्त सरकार रहेको बेला जुन सिआइबीको टिम परिवर्तन गरिएको थियो, तपाईँलाई जानकारी हुनुपर्छ त्यो कुरो। सिआइबीको टिमै परिवर्तन भयो। किन भएको थियो त्यो? ती पात्रहरूका विरुद्धमा जो बयान आएको थियो त्यो बयानलाई फेरबदल गर्नु थियो। त्यो बयानलाई फेरबदल गरियो, कोही च्यातियो, कोही रेकर्ड गरिएका चिजहरू डिलिट गरिए, उडाइए।
प्रतिवेदनमा।
सबै चिज जो शीर्षहरूको आरजु देउवा लगायत मैले अघि नाम लिएँ, ती शीर्षहरूको नाम पोलिएका रेकर्ड पनि गरिएका छन् त्यहाँ। ती रेकर्डहरू उडाइए, बयान गरिएका छन्, ती बयानहरू च्यातिए। अहिले जो जेलमा छन् उनीहरूले अडान पनि लिए केही बेरसम्म, मैले बोलेको बयान लेखिँदैन भने म दस्तखत गर्दैन। प्रहरी कस्टडीमा उनीहरूले बोलेको कुरा पनि त बाहिर आएको थियो। त्यसकारण यी
तर यो तपाईँले जे जे भन्नुभयो केपी ओलीसँग जोड्नुभयो, केपी ओली सत्तारूढ दल सत्तामै हुनुहुन्थ्यो आज होइन, हिजो प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि उहाँ कि प्रधानमन्त्री जस्तो हुनुहुन्थ्यो, सुपर प्रधानमन्त्री केपी शर्मा ओलीलाई भनेर भन्थे। ती सबै प्रकरणमा सरकारमा रहँदैमा केही गर्न सकिन्छ भने त केपी ओली हिजो पनि गर्न सक्नुहुन्थ्यो, आज पनि उयो आखिर सरकारै परिवर्तन गर्नुपर्ने त के हो त त्यस्तो?
होइन, केपी ओलीको स्वार्थ भनेको एउटा मात्रै थियो, तपाईँको नेपाली काङ्ग्रेस र माओवादी केन्द्रको समीकरण तोड्ने।
तत्कालीन परिस्थिति
जसरी हुन्छ तत्कालको अवस्थामा यिनीहरूको समीकरण तोड्नको निम्ति प्रचण्डका हरेक किसिमका शर्तहरूमा केपी ओली सहमत भएर गएका थिए। यो प्रश्न छ कुरो। केपी ओलीले आफ्नो पार्टीको तर्फबाट जो टिम पठाएको थियो,
मन्त्रीहरूको
मन्त्रीहरूको टिम, त्यो टिमको नेतृत्व कसले गरेको थियो? रघुवीर महासेठले।
हो।
रघुवीर महासेठभन्दा कुन ऱ्याङ्किङको नेता हो एमाले नेतृत्व पङ्क्तिमा रघुवीर महासेठ? त्यो सबैले देखेको कुरा हो, बुझेको कुरा हो,
पहिला नै आशंकाहरू भइरहेको थियो यो सरकार कति दिन जाने हो भनेर मन्त्री हेरेरै मान्छेले आकलन गर्थे।
गएकै थियो। अब रघुवीर महासेठलाई दोस्रो वरीयताको नेतृत्व दिएर पठाइयो। दोस्रो वरीयताको प्रचण्ड मुनिको नेतृत्व गर्न सक्षम योग्य मान्छे रघुवीर महासेठ हुनुहुन्थ्यो। उहाँको हैसियत कति हो, कुन रूपमा आकलन गर्ने, त्यसबाटै पनि प्रष्ट भएको थियो यो सरकार के को लागि गठन भएको हो अथवा यो नयाँ समीकरण के को लागि बनेको हो भन्ने कुरा प्रष्ट त्यहाँनिर।
अघि तपाईँले महत्त्वपूर्ण के भन्नुभयो भने केपी ओली यो सरकार र सत्तारूढ घटकमै त्यत्रो सुपर प्रधानमन्त्री हुँदाखेरि पनि घेराबन्दीमा थिए भनेर भन्नुभयो। कसरी घेराबन्दीमा थिए भन्नु त? उहाँकै विरुद्धको ऊहरू खोलिने प्रकरणहरू आउने त्यो श्रृङ्खला सुरु गरेको थियो सरकारले।
कुन बेलामा होइन, सबभन्दा पहिले त बेचन झाको गिरफ्तारीलाई हेर्नुहोस् र तपाईँको रामबहादुर थापा बादलको छोराको गिरफ्तारी हेर्नुहोस् र त्योभन्दा अगाडि गएर तपाईँ जति बेला सुरुवात भएको थियो यो नक्कली भुटानी शरणार्थी प्रकरण, त्यो बेला बिचौलियाहरूले गरेका बयानहरूलाई सम्झना गर्नुहोस्। ती बयानहरूबारेमा जो चर्चा भएको थियो त्यो बेला सर्वाधिक चर्चा मात्रै होइन, भागेर लुकेको समेत चर्चा आएको थियो आरजु देउवाको, मन्जु खाँडको। बालकृष्ण खाँड छोडिए,
हो।
टोपबहादुर रायमाझी अहिले पनि जेलमा छन्। टोपबहादुर रायमाझीले केही कुरा गोप्य राखेका हुन सक्छन्। रामबहादुर थापाको छोरा प्रतीक थापाबाट धेरै कुराहरू बाहिर आउन सक्ने सम्भावना अहिले त विकसित भएको हो। तर यो सबै प्रकरणलाई प्रहार केन्द्रित गर्नको निम्ति यी दुईजना मिल्नुको त विकल्पै थिएन त, केपी ओली र शेरबहादुर देउवा। अर्को कुरो, तपाईँको इतिहासै यिनीहरूको पुरानो इतिहासबाट कोट्याउँदै जानुहोस्, भारतको स्वार्थमा भएको हो किन महाकाली सन्धि? शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो, केपी ओली र माधव कुमार नेपाल प्रमुख प्रतिपक्षी दलको नेता हुनुहुन्थ्यो र माधव कुमार नेपालको सामिप्यता पनि शेरबहादुरसँग देखिएकै छ, प्रष्ट छौँ हामी। अब आश्चर्य नमाने हुन्छ हामीले कि अब नेकपा एमाले केपी ओली र माधव कुमार नेपाल मिलिहाले भने पनि हामीले आश्चर्य नमाने हुन्छ। यहाँनिर त्यो सम्भावना अब विकसित भएको छ, किनभने अब नेपाली काङ्ग्रेससँगको सत्ता सहकार्य चलिरहेको छ।
त्यो सम्भावना पनि छ।
यो सत्ता सहकार्य भनेको भारतको नितान्त स्वार्थमा, अमेरिकाको स्वार्थमा, यो दुवै देशको स्वार्थमा आइरहेको छ। यो अब यो मिलन सामान्य मिलन होइन, यसले ठुला ठुला दुर्घटनाहरू निम्त्याउन सक्छ देशमा, ठुला ठुला परिणामहरू।
कङ्ग्रेस र एमाले त के भनिरहेछ भने नि संविधान पुनरावलोकनको बेला भइसक्यो, संविधानले डेलिभरी दिन हामी काहीँ काहीँ चुकिरहेछ भने तिनलाई पुनरावलोकन गरौँ, विविध ठाउँमा हेर्न पर्ने भए हुनाले यो ठुला दलहरू एक ठाउँमा नमिलेसम्म चाहिँ संविधानको पुनरावलोकन हुन सकेन, दुई तिहाई बहुमतबाट संविधान संशोधन गर्न सकिने भइएन। मूलत त्यो एजेन्डाको कारणले हामी सत्ता सहकार्य गरेका हौँ। अहिले नि तत्कालीन परिस्थिति, मन्त्रीमण्डल फेरबदल हुने, को प्रधानमन्त्री हुने, को के बन्ने भन्ने विषयले होइन, अब यो संविधान पुनरावलोकन विशेष गरी संविधान संशोधनको लागि हामी अगाडि बढ्दैछौँ भनेर कङ्ग्रेसले पहिलादेखि बेचन झाहरू पक्राउन पर्दै भन्दै थिए कङ्ग्रेसले।
होइन, यिनीहरूले भन्नुभन्दा पहिले त हामीहरूले भनिरहेछौँ नि। म त बारम्बार बोलिरहेको छु, संविधान संशोधन गर, शासकीय प्रणाली परिवर्तन गर, यो शासकीय प्रणाली फेल भयो
तपाईँहरूले भन्नुहुन्छ, प्रत्यक्ष भन्नुहुन्छ, उहाँहरू समानुपातिक हटाउने भनेर भन्दै हुनुहुन्छ।
हो, त्यही नै रहेछ। अहिलेको जड भनेको के हो भनेपछि शासकीय प्रणालीले राजनीतिक स्थायित्व दिन सकेको छैन, राजनीतिक अस्थिरता व्यापक भइरहेको छ। 7-8 महिनामा सरकार परिवर्तन भइरहने यो अस्थिरताले देशको विकासको गति अगाडि जान सक्दैन, जनताका समस्याहरूलाई हामीले सम्बोधन गर्न सक्दैनौँ।
त्यही भन्दैछन् काङ्ग्रेस एमाले,
विदेशी विदेशी शक्ति केन्द्रहरू चलखेल गर्ने चर्को अस्थिरता बढ्यो। यो अस्थिरताको अन्त्यको निम्ति शासकीय प्रणालीमा परिवर्तन गरौँ। हाम्रो माग त यो हो नि त, संसद बाहिरबाटको माग त यो हो नि त।
त्यही भन्दैछन् काङ्ग्रेस एमाले अहिले।
यिनीहरू यो कुरामा मिल्दैनन्। शासकीय प्रणाली परिवर्तन गर्ने कुरामा यिनीहरू पटक्कै मिल्नेवाला छैनन्। राष्ट्रपति वा प्रधानमन्त्रीको प्रत्यक्ष निर्वाचनमा यिनीहरू जान्छन्, असम्भव कुरा, असम्भव मान्नुहोस्। यिनीहरू मिल्दै मिल्दैनन् यो कुरामा, किनभने यो देशको हितमा छ। देशको हितमा भएको कुनै पनि कुरामा यिनीहरू मिल्दैनन् भन्ने कुराको स्पष्ट उदाहरण के हो भनेपछि एमसिसी सम्झौता। एमसिसी सम्झौता देशको हितमा छ, थियो, पटक्कै देशको हितमा छैन भन्ने कुरा उनीहरूले पनि स्वीकारेको कुरा हो। 12 बुँदे व्याख्यात्मक घोषणाले प्रष्ट छ, उनीहरू स्वयं पनि एमसिसी सम्झौता देशको हितमा छैन भन्ने कुरामा सहमत छन्।
एउटा कुरा पाण्डे सर, जस्तो
महाकाली पख्नुहोस्, महाकाली सन्धि नेपालको हितमा थियो, 26 वर्ष अगाडि पारित गरेका हुन् यिनीहरूले।
हो
शेरबहादुर प्रधानमन्त्री, केपी ओली प्रमुख प्रतिपक्षी दल, माधव कुमार नेपाल प्रमुख प्रतिपक्षी दल, अहिलेका राष्ट्रपति रामचन्द्र पौडेल त्यो बेलाका सभामुख, यिनीहरूले पारित गरेका हुन्।
सभामुख
त्यही महाकाली सन्धिको कारणले गर्दाखेरि सृजना भयो। कालापानी हाम्रो हो भनेर भारतले दाबी गर्ने आधार कहाँबाट बन्यो? लिपुलेख हाम्रो हो, लिम्पियाधुरा हाम्रो हो भनेर भारतले जबरजस्त रूपमा नेपालका विरुद्धमा अडान लिन सक्ने र नेपाली भूमि आफ्नो नक्सामा गाभेर निकाल्ने, प्रकाशन गर्ने र नेपालले संसदबाट पारित गरेको विषयलाई ठुलो राष्ट्रघात, भारतका विरुद्धमा राष्ट्रघात भयो, भारतको भूमि नेपाली नक्सामा गाभियो भन्ने खालको आरोप भारतीय शासकहरूले लगाए कि लगाएनन्? त्यो आधार प्रमाण कसले दियो? त्यही महाकाली सन्धिले दियो।
महाकाली सन्धिले।
त्यही महाकाली सन्धिका यी रचनाकार योजनाकारहरू हुन्। यो महाकाली सन्धि गर्नकै लागि, यो महाकाली सन्धि पारित गर्दा बित्तिकै नेकपा एमालेलाई फुटालियो। सीपी मैनाली, आरके मैनाली, वामदेव गौतम, साहना प्रधान लगायतका 10 जना नेकपा एमालेका शीर्ष नेताहरू जसले झापा आन्दोलनको विरासत थामेका थिए, जसले झापा आन्दोलनको सुरुवात गरेका थिए, ती सबैलाई गर्ल्याम गुर्लुम पारेर
काङ्ग्रेस र एमालेको यो जे ठाउँमा आएछन्, अब यसले माओवादी केन्द्र र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको उपाध्यता अब सकियो भनेर भन्नुभएको छ, सकिन्छ?
आउँदैछु। सुन्नुहोस् न, महाकाली सन्धिको निम्ति एमालेलाई सिद्ध्याउन समेत तयार भएका हुन् माधव कुमार नेपाल र केपी ओली भनेका। कोसँग मिलेर? नेपाली काङ्ग्रेससँग मिलेर।
ब्याकअपमा भारत।
अहिले इतिहास दोहोरिएको छ। अब यिनीहरूले संसदबाट नेकपा एमालेको पनि स्वार्थ हो, नेपाली काङ्ग्रेसको पनि स्वार्थ हो। नागरिकता विधेयक कसको स्वार्थमा थियो? तपाईँ हामी सबले थाहा पाएको कुरा हो। त्यो भारतको विशेष स्वार्थमा भारतीय नागरिकहरूलाई नेपालको नागरिकता दिलाउनको निम्ति जन्मसिद्ध नागरिकता सर्वप्रथम भारतीय नागरिकहरूको 40 लाखको सङ्ख्यालाई नेपालको नागरिकता दिलाउनको निम्ति प्रचण्ड घिसारिएका थिए।
अब सकियो उहाँको उपाध्यता भन्ने छ।
होइन, प्रचण्ड त लगभग लगभग सकिँदै जाँदै हुनुहुन्छ। उहाँ अब अस्तित्व रक्षाको सङ्कटबाट गुज्रिने बाहेक अरू केही पनि छैन। उहाँले जति बेला आफूलाई एमालेकरण गर्दै जानुभयो अथवा काङ्ग्रेसीकरण गर्दै जानुभयो, त्यहीँबाट नै उहाँको विचलन हुँदै गएको हो। पार्टी किन टुक्रा टुक्रा भयो? 7वटा 8वटा टुक्रामा माओवादी किन विभाजित भयो? प्रचण्डको यही विचलनको कारणले गर्दा, प्रचण्डको संसदवादी भाषमा लम्पसार पर्ने कारणले गर्दा, उहाँले अलिकति मात्रै अडान लिएर अलिकति रूपान्तरणलाई ख्याल गरेर त्यसमा खुट्टा टेकेर अलि दरिलो बनेर अगाडि बढेको भएपछि अहिले 16-17 वर्ष भइसक्यो गणतन्त्र स्थापना भएको, राजाले गद्दी छोडेको, राजाले बाटो खोलिदिएको, यो गणतन्त्रलाई त जनताको तन्त्रमा रूपान्तरित गरेर प्रचण्डले त ठुलो ख्याति आर्जन गर्नुहुन्थ्यो। अहिलेसम्म उहाँको राजनीति अरू सबैका निम्ति आश्चर्यजनक, हेर्न लायकको हुने थियो। उहाँले अरू सबैलाई बुख्याचा बनाइदिनुहुन्थ्यो। कोही पनि प्रचण्डको अगाडि शिर ठाडो गराउने अवस्थामा रहने थिएनन्। तर प्रचण्डकै कारणबाट नेपाली काङ्ग्रेस हाबी भयो, नेकपा एमाले हाबी भयो, तर माओवादी के भयो?
खुम्चियो।
समाप्त भयो, समाप्त भयो। खुम्चिने मात्रै होइन, अब माओवादी उठ्न धेरै गाह्रो छ। माओवादी कित्ताका नेताहरूको हालत हेर्नुहोस्, सबै सुन तस्करीमा बदनाम छन्। किन भयो यस्तो? जनयुद्ध गरेका नेताहरू आज कहाँ घिसारिएका छन्, कहाँ पसारिएका छन्? त्यो प्रचण्डका लागि ठुलो चुनौती हो। रामबहादुर
अब अर्को राष्ट्रिय स्वतन्त्र पार्टी पनि निकै अप्ठ्यारोमा पर्यो। चाहँदा नचाहँदै प्रचण्ड सरकारमा कोलिसनमा आएर जो जे गरिरहेको थियो जनताहरूले अथवा त्यही पार्टीभित्र पनि एक किसिमको विद्रोहको आगो सल्कि नै रहेको थियो। लगत्तै 3-4 महिनामै गठबन्धन फेरिएर अर्को गठबन्धन बन्यो। अब त्यसलाई पनि अप्ठ्यारो पर्यो भनेर भन्नेहरू पनि छ।
होइन, विद्रोहको आगो सल्काइएको थियो मलाई त लाग्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीभित्र
यस डेफिनेटली।
ठुला दलले नै हो।
मुकुलजीको प्रतिवेदन 38वटा जिल्लामा घुमेर आएँ भनेर उहाँले पेश गर्नुभएको थियो।
हो हो
पार्टीप्रति 38वटा जिल्लामा उहाँले निराशा देख्नुभयो।
हो।
कतिजना बिचको इन्टरेक्सनबाट त्यो प्रतिवेदन तयार गर्नुभयो उहाँले। उहाँले आफै भन्नुभएको कुरो सुन्दैछु मैले, 2000 जनाको बिचमा। ती 2000 जना मध्येमा कतिपय त राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिएर स्वार्थ हासिल गर्न नपाएर निराश भएका, कोही पार्टी छोडिसकेका रमेश खरेल जस्ता पात्रहरू पनि हुन सक्छन्। रमेश खरेल त राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उम्मेदवार समेत बन्नु भएको हो, उहाँले पार्टी छोड्नुभयो।
बाह्रमा
उहाँसँग गएर प्रतिक्रिया लिने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा बोल्नुहुन्छ उहाँ। मकवानपुरमा 6-7 जनाले पार्टी छोडेका छन्, उनीहरूसँग गएर सोध्ने हो भने उनीहरूले राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा बोल्लान्, राम्रो काम गरेको छ राष्ट्रिय स्वतन्त्र पार्टीले भन्लान्? भन्दैनन्। त्यसकारण मैले सुझाव के दिएको छु भनेपछि रवि लामिछानेहरूले अथवा राष्ट्रिय स्वतन्त्र पार्टीले मुकुल ढकालको नियत के हो, उनले पेश गरेको प्रतिवेदन कति सतहमा छ, त्यो प्रतिवेदनको वास्तविकता के हो, त्यसलाई यदि जाँच्न चाहनुहुन्छ उहाँहरूले भनेपछि ती जिल्लाहरू जुन जिल्लाहरूमा मुकुल ढकालजी पुगेको भनेर उल्लेख गर्नुभएको छ, ती जिल्लाहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट आमसभाका कार्यक्रमहरू राख्नुहोस्, जनताको मत बुझ्नुहोस्।
मुकुल गए। मुकुल ढकाललाई काङ्ग्रेस एमाले अथवा ठुला दलले नै प्रयोग गरे भन्ने तपाईँको तर्क हो?
अनि के त अरू के हुन सक्छ अहिले भन्नुहोस् त?
त्यत्रो स्थापनाकालदेखिको महामन्त्री, पार्टी बनाएको महामन्त्री किन पार्टीभित्र लाग्नुहुन्छ?
यो जटिल परिस्थितिमा ठिक छ, 38 जिल्लामा उहाँ घुम्नुभयो, प्रतिवेदन बनाउनु भयो, त्यहाँसम्म ठिक हो, सभापतिलाई बुझाउनु भयो, त्यहाँसम्म पनि ठिक हो। त उहाँले मिडियामा आएर त्यो सार्वजनिक गर्नु र मलाई कारवाही पनि हुन सक्छ भनेर घोषणा गर्नु र केन्द्रीय कमिटीको बैठक बोलाइएको छ, त्यो बैठकलाई समेत चुनौती दिने गरिकन लाइभ गरौँ भनेर आन्तरिक रूपमा छलफल गर्ने कुरा हो नि त।
लाइभ गरौँ प्रतिवेदनको कुरा।
लाइभै गर्ने कि गोप्य गर्ने कि, त्यो त केन्द्रीय कमिटीभित्र सहमति बनेपछि गर्ने कुरा थियो। त्यो
त्यसो भए राष्ट्रिय स्वतन्त्र पार्टी पनि अब भत्ताभुङ्ग हुने दिशामा गयो।
भत्ताभुङ्ग गर्ने दिशामा क्रियाशील हुन्छन् नहुने कुरै भएन। रवि लामिछानेको विरुद्ध 2 महिनासम्म लगातार संसदको रोस्ट्रम अवरोध गरेको नेपाली काङ्ग्रेसको निम्ति कत्रो चुनौती भयो होला रबि लामिछाने, सोच्नुहोस् न पहिले। उसलाई सिद्ध्याउनको निम्ति के सम्मको खेल नेपाली काङ्ग्रेसबाट खेलिएको होला। मदन भण्डारी दासढुङ्गामा किन खसालिए, के को लागि खसालिए? के त्यो स्वाभाविक दुर्घटना थियो?
त्यत्रो दुर्घटना भएको देश हो यो। नारायणहिटी दरबार काण्ड किन भयो? सामान्य दुर्घटना थिएन त्यो, किन भयो? अहिलेसम्म प्रश्न खडा छ। कसले गरायो? अहिलेसम्म प्रश्न खडा छ। दासढुङ्गा हत्याकाण्डको प्रत्यक्ष साक्षी थियो अमर लामा, उसलाई आश्चर्यजनक ढङ्गले किन मारियो?
किन मारियो?
एउटा मात्र साक्षी। यो देश नेपाल हो। प्रचण्डको छोरा मारिए, किन मारिए? कोठाभित्र सुतेकै अवस्थामा उनी मारिए। उनको पोस्टमार्टम समेत गर्न प्रचण्डको हिम्मत भएन। किन भएन? किन पोस्टमार्टम गरिएन? सुशील कोइराला रहस्यमय ढङ्गले मरेको घोषणा गरियो, उनलाई अस्पताल किन पुर्याइएन? यी तमाम घटनाहरू
रवि पनि, रविको पार्टी पनि सकिन सक्छन्। यो नेपाल हो।
र रविको पार्टी पनि निशानामा पर्न सक्छ, निशाना हुन सक्छ।
त्यसो भए तपाईँ त्यही भन्दै हुनुहुन्छ। अब रविहरूको अगाडिको सही विकल्प के हो भनिदिनु न तपाईँ एकजना पुरानो राजनीतिक।
किनभने मैले भने नि त, जो जुन जुन जिल्लाहरूमा मुकुल ढकाल पुगेर जो प्रतिवेदन तयार गरे भनेर दाबी गर्नुभएको छ र प्रतिवेदन ल्याएपछि उहाँका क्रियाकलापहरू जो पार्टीलाई ध्वस्त गराउनेतर्फ अग्रसर देखिएका छन्, ती जिल्लाहरूको वास्तविकता के हो बुझ्नलाई पार्टीले आमसभाको कार्यक्रम राख्नु पर्यो। आकर्षण छ कि विकर्षण छ ती जिल्लाहरूमा परीक्षण गर्नु, आफ्नो परीक्षा आफै गरौँ, त्यही हो। जनताका बिचमा परीक्षा दिन जानुस्, जनताको मत के छ, त्यसले भोलि मिसन 84लाई पनि फाइदा पुर्याउला। अब अहिले सत्ता समीकरण फेरबदल भइहालेछ भने पनि यसलाई पनि फाइदा पुर्याउला। रवि लामिछानेका विरुद्ध सहकारीको रकम अपचलन गरेको भनेर जो हङ्गामा पिटियो र त्यो गलत सन्देश प्रवाह गरिएको छ, त्यसको पनि जवाब पुग्ला। अब रवि लामिछानेले साँचो अर्थमा रकम अपचलन गरेको प्रमाणित हुन्छ भने त सजाय भोग्नै पर्छ, त्यो त छँदैछ कुरो।
काङ्ग्रेस र एमालेको गठबन्धन 84मा नयाँ दल अथवा माओवादी केन्द्र, एकीकृत समाजवादी, बालेन शाहदेखि रवि लामिछानेहरूलाई टार्गेटमा राख्नको लागि काङ्ग्रेस र एमाले एक भए भनेर 84को तयारी हो भनेर भन्नेहरू पनि छँदैछन्। त्यस्तै हो खेलो।
नै 84को मात्रै होइन, तपाईँको हेर्नुहोस् यो के हो भन्नुहुन्छ भनेपछि मैले फेरि दोहोऱ्याउँछु तपाईँलाई। महाकाली सन्धि किन पास गरे यिनीहरूले? एमसिसी सम्झौता किन पास गरे यिनीहरूले? नागरिकता विधेयक किन पास गरे यिनीहरूले? देश जटिल मोडमा छ, हेर्नुहोस्, मजाक नसम्झिनुहोस्। यिनीहरूले देशलाई सिक्किमीकरणको हालतमा पुर्याइरहेका छन्। सिक्किम भारतमा विलय कसरी भएको थियो? यस्तै कुपात्रहरूले गर्दा परिणाम आएको सिक्किम भारतमा विलय भएको घटना। सिक्किम भारतमा विलय गर्ने भनेर संसदबाटै निर्णय भएको थियो।
हो, त्यही परिस्थिति छ नेपाल।
देशको अहितमा छन् यी सन्धि सम्झौताहरू, यी नागरिकता विधेयकहरू। प्रष्ट छ, सुन्नुहोस्, प्रष्ट छ।
एमाले
नेपाली जनता सडकमा उत्रिएका थिए। त्यो बेला प्रचण्डहरू जनयुद्धमा हुनुहुन्थ्यो, जुन बेला महाकाली सन्धि भएको थियो। सडकमा थियो माओवादी शक्ति, जङ्गलमा थियो माओवादी शक्ति, ब्यारेकहरूलाई घेराबन्दी गरिरहेको थियो माओवादी शक्तिले। त्यो अवस्थामा समेत महाकाली सन्धि पारित गर्न नडराएका निडर हिम्मतिला एमाले र काङ्ग्रेसहरू हुन्।
एमाले र काङ्ग्रेस
अझ नेकपा एमाले आफ्नो पार्टीलाई विघटन गर्ने सम्मको जोखिम मोल्यो, विघटन भयो पार्टी। पार्टी सशक्त थियो, चुनावमा गए पनि 2/3 नजिकको बहुमत नेकपा एमाले प्राप्त गर्ने अवस्था थियो। मदन भण्डारीले रेखाङ्कन गरेको बाटोमा हिँडिदिएको भए अथवा त्यो संसदको रोस्ट्रम 8 घन्टासम्म मदन भण्डारीले अवरोध गरेर महाकाली सन्धि कस्तो हो सन्देश दिनुभएकै थियो। मनमोहन अधिकारी अस्पतालमा हुनुहुन्थ्यो, बिरामी पर्नु भएको थियो, त्यो बेलामा भोट हाल्नुभयो अहिलेका सभामुख देवराज घिमिरेले।
उहाँको सट्टा भोट हाल्नुभयो सभामुख।
तपाईँ आफै सम्झना गर्नुहोस्।
त्यसो भए अब बिआरआई नेपालमा कहिले पास हुँदैन?
सबै वातावरण
बिआरआई रिजेक्ट गर्छ नेपालले,
अत्यन्त खतरनाक मोडमा पुगेको छ।
बिआरआई पास हुँदैन नेपालबाट।
अहिलेको सम्भवै छैन, यिनीहरूले गर्दै गर्दैनन्।
अब एमाले गर्दैन, एमाले जहिले सुकै बिआरआईको पक्षमा उभिएकै छौँ, हामी चीनसँग सम्झौता गर्ने हामी हो भन्नुहुन्छ केपी ओलीले।
अब नेपाली काङ्ग्रेसले साथ दिएन भन्छ, गर्दैन। नेपाली काङ्ग्रेससँगको सत्ता सहकार्य अझै समय छ, नेकपा एमाले सच्चिने समय
वामपन्थी एकताको सम्भावना सकियो अब।
कहाँबाट हुन्छ त? अब कसरी हुन्छ? नेकपा एमाले त फड्किहाल्यो नि।
यसले उहाँहरू त के भन्नुहुन्छ भने अब यो झिना साना साना दोकानहरू गरिरहनु भन्दा अब देशलाई दुई दलीय व्यवस्थातर्फ लैजानुपर्छ भनेर काङ्ग्रेस एमाले भन्दै आइरहेका छन्।
अब तपाईँको सुन्नुहोस् न, यिनीहरू बिचमा लैजालान्, त्यो हामीले अहिले त्यो कल्पना मात्रै नगरौँ, उनीहरूले के गर्लान् त्यो उनीहरूको कुरा भयो। दुई दलीय पद्धतिले पनि समस्या समाधान गर्नेवाला त छैन यहाँ। दुई दलीय पद्धतिले पनि आन्दोलनको राँको बाल्नेवाला छ। दुई दलीय पद्धतिमा भारतको समर्थन पाउलान् फेरि यिनीहरूले, सम्भव छैन नि त फेरि, किनभने भारतलाई त खेल्नु छ यहाँ। भारतको चलखेल त अलिकति चेन्ज गर्नुपर्छ उसले, किनभने मधेस केन्द्रित भारतको जो गतिविधि छ त्यो मधेस केन्द्रित गतिविधिलाई दुई दलीय पद्धतिले घेराबन्दीमा पार्छ फेरि।
अब डेढ डेढ वर्ष प्रधानमन्त्री केपी ओली, 1.5 वर्षपछि प्रधानमन्त्री शेरबहादुर देउवा बन्ने मोटामोटी सहमति हामीले देख्न पाएका छौँ। त्यो सायद त्यसरी नै जाला।
त्यो सहमति एउटा पाटोमा छँदैछ। हेर्नुहोस्, त्यो सहमतिभन्दा घातक सहमतिहरू हेर्नुहोस् तपाईँ, मधेस केन्द्रित दलहरूलाई समेत साथमा लिएर अगाडि जाँदैछन् यिनीहरू।
जस्तो के के छ? लोसपा, राप्रपा पनि
नेपालको कम्युनिस्ट आन्दोलन विरुद्ध यिनीहरू सङ्गठित भएका छन्। केपी ओलीलाई कम्युनिस्ट नभन्नुहोस् तपाईँले, बा संस्कारको विकास गरेका छन्। बा संस्कार भनेको सामन्तवादी संस्कार हो।
कमरेड संस्कार होइन, उहाँले रुचाउनु न कमरेड सरकार भनेको।
यो कम्युनिस्ट कहाँबाट हो त? कम्युनिस्ट संस्कार कहाँबाट हो? उहाँलाई पटक्कै मन पर्दैन। उहाँलाई कमरेड भनेपछि उहाँलाई चित्त बुझ्दैन। अब बा केपी बा भन सबले,